नमस्ते साथीहरू, आजको भिडियो चाहिँ काठमाडौँको यात्राबाट सुरु गरेको छौँ। अनि हामी चाहिँ सजिलो यातायातमा काठमाडौँ गइराखेका छौँ स्लिपरमा। अनि स्लिपरमा चाहिँ मजाले सुतेर जान सकिँदो रहेछ। दुईजनाको सिट, हामी चाहिँ तिनजना आमा छोरा र दिदी चाहिँ मिलेर गयौँ। अनि जे होस् अहिले चाहिँ सजिलो रहेछ, मलाई चाहिँ सजिलो लाग्यो होइन जाँदाखेरि। तर बाटो चाहिँ अब नेपालको बाटो खड्याल कुट्ने भएर अलिकति हल्लाउने चाहिँ गर्ने रहेछ, तर पनि मजाले नै हामी पुग्यौँ काठमाडौँ। योचोटिको काठमाडौँ यात्रा चाहिँ जे होस् एकदमै सहज र रमाइलो भयो। तपाईँहरू पनि यात्रा गर्नुहुन्छ भने सजिलो यातायातमा यात्रा गर्न सक्नुहुने रहेछ स्लिपरमा। तर दुईजनाको र एउटा सिङ्गल हुने रहेछ, त्यस्तो चारवटा सिट हुने रहेछ। भन्दै हामी चाहिँ फाइनली काठमाडौँ पुग्यौँ र आनन्द मजाले सुतेर। अनि साथीहरू, योचोटिको माघे सङ्क्रान्ति चाहिँ माइतीमै भयो। हामी सबै दिदीबहिनीको कान्छी बहिनी आएको भएर चाहिँ हामी सबैजना काठमाडौँ गएको थियौँ, किनकि धेरै वर्षपछि बहिनी आएकी, छोरी पनि आएकी, अनि छोरीलाई पनि देखेको थिएन नि त हामीले यसरी आँखाको अगाडि त। अनि त्यही भएर चाहिँ हामी सुत्दै सुत्दै रमाइलो गर्दै गर्दै काठमाडौँ पुग्यौँ फाइनली। अनि माघे सङ्क्रान्तिको अघिल्लो दिन चाहिँ हामी सबैजना दिदीबहिनी बसेर यहाँ भिडियो बनाइरहेछौँ। उनीहरू चाहिँ लड्डु बनाइरहेछन्, म चाहिँ बसेर खिचिराखेको छु। मेरो चाहिँ कामै त्यही हो। अनि हाँस्दै बोल्दै रमाइलो गर्दै होइन। अनि सानी छोरीले पनि म पनि बनाउँछु, म पनि बनाउँछु भन्छे। अनि त्यसलाई पनि बना बना भनेर सिकाउँदै। अनि हाम्रो चाहिँ हामी गएपछि बाबा मामु चाहिँ यति बिमारी परिस्यो, सिकिस्तै भइस्यो। अनि नानी चाहिँ यहाँ मेरै भ्लग हेरेर बसिराखेकी छ छोरी चाहिँ। अनि सबै फोनबाट चलाइराखेकी पनि छे, त्यतिको चाहिँ गर्नुपर्ने हुन्छ साथीहरू। अनि यहाँ तिलको लड्डु चाहिँ दुइटी दिदी बहिनी चाहिँ बनाउँदैछन्, कान्छी चाहिँ हेरेर बसिराखेकी छे, म चाहिँ भिडियो खिचेर बसिरहेको छु। मलाई चाहिँ त्यो चिल्लोमा हात लगाउन अलिक मन लागेन, त्यही भएर सबै मलाई कराउँदैछन्, तँ पनि आएर बना भनेर, म चाहिँ नाइ नाइ भनेर बसिरहेको छु। अनि पुरा गफ चाटिरहेको छौँ हामी चाहिँ पुरा। अनि यो चाहिँ जे होस् हाम्रो मेमोरी हुने भयो क्या। हामी अब धेरै वर्षपछि यसरी भेट भएको नि त, सबैजना दिदीबहिनी, भाइ, बाबा, मामु। अनि रमाइलो, त्यही भएर मैले चाहिँ खिचेर अनि अलिकति त्यहाँ चाहिँ पछाडि चाहिँ गानाहरू बजिराखेको थियो। अनि पछाडि पनि त्यो के के गानाहरू बजेको भएर मैले चाहिँ भोइस ओभर गरेको। कुरा पनि मजाले रमाइलो गरिरहेको थियौँ, तर त्यो गाना भएकोले मैले चाहिँ भोइस ओभर गरेँ। म चाहिँ यसरी यहाँ ढमक्क बसेर खिचिराखेको छु। अनि आइज आइज भन्छन्, म चाहिँ मानेकी छुइनँ क्या, म खिच्ने भनेर। अनि पछि चाहिँ नानीले पनि म पनि लाडु बनाउँछु भने, अनि ऊ पनि बसेकी चाहिँ होइन, रमाइलो गर्ने मिल्ने खालकी छोरी पनि हाम्री। अनि यहाँ चाहिँ अब खै के बिग्रियो के के भन्दै थिएँ। अनि ऊ चाहिँ छोरीलाई सम्झाउँदैछ लाडु यसरी बनाउँछन् भनेर। यो चाहिँ पछिसम्म हामीलाई हेर्न हुन्छ नि त भिडियो, त्यही भएर मैले चाहिँ यसो सानो हल्का अलिकति खिचेको। अनि हामी चाहिँ बनाउने खाइहाल्ने भनिरहेको छौँ। अनि बाबाले चाहिँ ल चढाऊ अनि खाइहाल भन्दै हुनुहुन्छ। अनि बहिनी चाहिँ कहाँ चढाउनु हो, भोलि खाने भोलि खाने भन्दैछिन्, त्यही हाम्रो हुँदैछ। तर हामीले चाहिँ बनाइसकेपछि चढायौँ। अनि किनकि सानो नानीले पनि खानु चाहिँ बुनेले पनि सानीले पनि बनाउँदैछ, बनाउन चाहिँ फेरि कस्तो मजाले पो बनाएको त हेर्नु न त्यहाँ फेरि लौ गोलो गोलो पारेर। अनि मैले बनाएको लड्डु, मैले बनाएको लड्डु भनेर मक्क परिरहेको थियो। उसकी आमा पनि भिडियो खिची खिची ज्वाइँलाई पठाइराखेकी थिए। त्यस्तै भयो हाम्रो माघे सङ्क्रान्ति।